I learned DaVinci Resolve in 10 days, but why? Look at this.
यार, प्रीमियर प्रो बढ़िया है।
हाँ यार, बढ़िया तो है, बस अटकता बहुत है, वैसे बढ़िया है।
डाविंची भी बढ़िया है।
डाविंची भी बढ़िया है। वैसे कैप
हट, कैपकट यूजर।
यो रिल हेरेपछि मैले एकछिन सोचेँ, एकछिन अझै सोचेँ, am I noob? And it turns out to be yes, I am actually noob. किनकि कोही पनि प्रोफेसनलले क्यापकटमा त एडिट गर्दैन। Using CapCut for video editing is like using Canva for graphic design. I know म प्रोफेसनल होइन, तर म नुब पनि होइन। So here is me trying to learn video editing in DaVinci Resolve in 10 days. So let me give you the little context. मैले युट्युबमा आफ्नो फर्स्ट भिडियो 3 वर्ष अगाडि 2021मा बनाएको थिएँ। त्यसपछि मैले थोरै भ्लग स्लग गरेँ, ऱ्यान्डम कुराहरू पनि बनाएँ। म जस्ट भिडियो बनाउँथेँ किनकि मलाई मजा आउँथ्यो। त्यति बेला म फोनमा काइन मास्टरमा भिडियो एडिट गर्थेँ। मैले 2 वर्ष जति फोनमै भिडियो एडिट गरेँ। त्यसपछि अहिले लास्ट 1-1.5 वर्षदेखि म ल्यापटपमा एडिट गरिरहेको छु। सुरुमा मैले ल्यापटपमा एडिट गर्न थाल्दा सुरुमै मैले प्रिमियर प्रोमा दुई चारवटा भिडियोहरू एडिट गरेँ र त्यसपछि मैले पाएँ क्यापकट। भेटेपछि मैले त्यहाँदेखि क्यापकटमा सिफ्ट हानेँ र क्यापकट यति धेरै सजिलो र यति धेरै फिचर्स छ नि त्यसमा कि पहिलो नजरमा जो पनि नुब एडिटरलाई त्योसँग माया बसिहाल्छ। मलाई पनि बसिसकेको थियो because I was noob too was. र त्यसपछि मैले आँखा बन्द गरेर एक वर्षसम्म क्यापकट युज गरेँ ल्यापटपमा। तर मलाई केही पनि प्रब्लम थिएन त्योबाट। मेरो भिडियो पनि एडिट भइरहेको थियो, मलाई सजिलो पनि भइरहेको थियो। त्यति भएपछि त कसलाई फरक पर्छ र एडिटिङ सफ्टवेयर कुन हो कि पर्छ? मलाई फरक पर्छ यार, म नुब त होइन। कुरा धेरै बढिसकेको थियो र कुरा मेरो अब इगोमा आइहालेको थियो र मैले क्यापकट अनइन्स्टल हानिदिएँ। त्यसपछि मसँग दुईवटा अप्सन थियो, फर्स्ट एन्ड सेकेन्ड। कुन बेटर छ त्यसको लागि मैले पुरै युट्युब हेरिसकेँ। कोहीले प्रिमियर भन्छ त कोहीले डाभिन्सी भन्छ त कोहीले क्यापकट। कट कट कट, स्क्रिप्टमा थिएन यो। कोहीले प्रिमियर भन्छ त कोहीले डाभिन्सी भन्छ। तर एउटा ट्रेन्ड अझै मैले नोटिस गरेँ कि धेरै एडिटरहरू प्रिमियर प्रोबाट डाभिन्सी रिजल्भमा सिफ्ट भइरहेछ because DaVinci got really better in last few years according to them, specially in color grading stuffs. तर म त बिगिनर थिएँ एन्ड I search कि बिगिनरको लागि कुन सजिलो हुन्छ and turns out to be कि बिगिनरको लागि दुइटै सजिलो हुँदैन। तर comparatively Premiere Pro is beginner friendly किनकि सुरुमा डाभिन्सीमा त्यो इन्टरफेस देख्दा नै ओभरवेल्मिङ हुन्छ। So Premiere Pro seems great to get start with र मैले अगाडि पनि प्रिमियर प्रो युज गरिसकेको छु दुई चारचोटि। So I chose DaVinci Resolve किनकि कुरा मेरो इगोमा आइहालेको थियो। So I watched lot of videos that how to learn DaVinci Resolve fast, very fast. र मैले एउटा नेपाली क्रिएटर पनि भेटेँ, अजय थापा मगर। अजय दाईले पनि डाभिन्सी रिजल्भ युज गर्नुहुन्छ। उहाँ पनि धेरै अगाडि प्रिमियरबाट डाभिन्सीमा स्विच भएको and he is a great editor. मतलब सिसन बानिया दाईको भिडियो एडिट गर्ने मान्छे त अभियसली बवाल भइहाल्छन्, नो डाउट। मैले अझै खोजेपछि I found कि अजय दाईको डाभिन्सी रिजल्भको कोर्स पनि रहेछ। अब तपाईँलाई थाहा छ कि मेरो कोर्सहरूबाट खासै राम्रो एक्सपिरियन्स त छैन पहिला पनि, बट स्टिल मलाई छिटो सिक्नु थियो, so I got that course and this time बवाल कोर्स यार दाई, एक ठाउँमा एरेन्ज गरेर हरेक कुरा, I love that. मैले त्यो कोर्स एक हप्तामा सकाएँ। अब कोर्स मात्रै हेरेर त केही पनि हुन्न, सिक्न छ भने मैले आफ्नो एक्चुअल भिडियो पनि त एडिट गरेर हेर्नुपर्छ कि मैले कति सिकेँ त्यो कोर्सबाट। So I edited this video, which is my first ever long video which I have completely edited on DaVinci Resolve र मैले लास्ट भिडियो यही अपलोड गरेको थिएँ युट्युबमा र डे 10सम्म आउँदा आउँदा मैले यो भिडियो पनि एडिट गरिसक्छु जुन अहिले तपाईँ हेर्दै हुनुहुन्छ। यो पनि एन्टायरली डाभिन्सी रिजल्भमा एडिटेड हो। 10 दिन सकिसक्यो, मैले बेसिक्स बाहेक धेरै केही पनि सिकेको छैन किनकि 10 दिनमा मात्रै कोहीले पनि सिक्दैन, टाइम कन्ज्युमिङ हो यो कुरा। So I thought I will continue this challenge र म यसलाई 30 दिनसम्म एक्सटेन्ड गर्छु र अझै 20 दिनपछि I will be back with the part 2 of this video र त्यो भिडियो योभन्दा अलिक क्रेजी हुन्छ इन टर्म्स अफ एडिट किनकि त्यति बेलासम्म म अलिक मजाले नै सिकिहाल्छु जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ? लिभ लिभ, यसै पनि तपाईँको ओपिनियन म्याटर गर्दैन।